स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, दोस्रो पटक हुन लागेको संविधान संशोधनमा मुख्यतया चार विषय छन्, जसमा प्रदेशहरूको सीमाङ्कन, भाषा, राष्ट्रिय सभाको गठन, नागरिकता प्रमुख विषय हुन्। तर प्रमुख प्रतिपक्षी दल एमाले असहमतिका बावजुद सत्तारुढ दलहरूले संविधान संशोधनको प्रस्ताव सदनमा पुर्याउने तयारी गरिरहेका छन्। निकै लामो समयको बहस र विवादपछि सत्तारुढ दल नेकपा माओवादी केन्द्र र नेपाली कंग्रेसले संविधान कार्यान्वयनको पहिलो खुड्किलाको नाममा संशोधन प्रस्ताव अगाडि सारेका हुन्। संशोधनप्रति रुष्ट रहेको एमाले संशोधनलाई लिएर सडक आन्दोलनसम्म गर्ने चेतावनी दिइसकेको छ। मधेसी मोर्चाले संशोधनमा आंशिक सहमति जनाएको छ। आखिर किन संविधान संशोधनको विषयलाई लिएर दलहरूबीच रस्साकस्सी चलिरहेको छ? संशोधनको विषयहरू के के छन्? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
सरकारले आन्दोलनरत मधेसी मोर्चालाई सम्बोधन गर्ने प्रयासमा अर्को साता संविधान संशोधन प्रस्ताव व्यवस्थापिका संसदमा दर्ता गर्ने भएको छ। संविधान संशोधनको विषयमा हालसम्म भएको छलफलको आधारमा संशोधन प्रस्ताव संसदमा दर्ता गराउने निर्णय गरेको हो। बालुवाटारमा बसेको सरकार र मधेसी मोर्चासँगको बैठकले संशोधनको मस्यौदा तयार गरेर संसदमा छिट्टै प्रस्ताव दर्ता गराउने जनाएको छ। प्रधानमन्त्री दाहालको आह्वानमा बालुवाटारमा बसेको सत्तारुढ दल र मधेसी मोर्चासँगको बैठकमा संविधान संशोधनको विषयमा छलफल भएको थियो। सोमबार एमालेसँग भएको छलफलमा एमाले पुरानै अडान दोहोर्याएपछि सरकारले मधेसी मोर्चासँग पुनः छलफल गर्ने जनाएको थियो। बुधबार छलफलपछि सरकारले हालसम्म भएको छलफलको आधारमा संविधान संशोधनको प्रस्ताव संसदमा दर्ता गर्ने निर्णय भएको माओवादीका नेता वर्षमान पुनले बताए।
कंग्रेस र एमाले संविधान निर्माणको क्रममा 7 प्रदेशको एउटा खाका प्रस्तुत गरेको थियो। मुख्य आधार त्यसलाई बनाएर प्रस्ताव जान्छ। मुख्य आधार भन्नाले नवलपरासी, नवलपुर र परासीको रूपमा पहिले नै संविधानमा व्यवस्था भइसकेका हुनाले सायद त्यसमा चाहिँ त्यही रूपमा जान्छ, त्यसलाई फेरि चलाउने हुँदैन। त्यसै गरी त्यतिखेर रोल्पा र प्युठानलाई त्यतिखेरको छैटौँ प्रदेशमा प्रस्ताव गरिएको थियो। अहिले 5 नम्बर प्रदेशका पहाड एकै ठाउँ जान्छ, जुन ठाउँ गए पनि एकै ठाउँ रहने गरी जान्छ।
भन्नाले गुल्मी पाल्पालाई के गर्यो?
त्यसै गरी त्यही गुल्मी, पाल्पा, अर्घाखाँची, रोल्पा र प्युठान एउटै प्रदेशमा राखिन्छ, त्यो अलग अलग हुँदैन।
4 वा 6 मा।
4 वा 6मा जान्छ, या चाहिँ अब अलग प्रदेश पनि हुनसक्छ, त्यो त छलफल छ, तर मोटामोटी रूपमा त्यस एकै ठाउँ रहन्छ। यसै गरी चाहिँ अहिले स्थानीय रूपमा स्वाभाविक रूपले सत्तारुढ पार्टीभित्र पनि अपोजिसन पार्टीले पनि र जनताले पनि केही विरोधहरू गरिरहेको छ। त्यसलाई यो चाहिँ पार्टीहरूको विषय मात्रै नभएर जनताकै सरकारको विषय भएको हुनाले जनताको त्यो भावनालाई पनि हामी छलफल गर्दै बिस्तारै के आवश्यकतामा हो, अहिले संविधान कार्यान्वयन गर्न आवश्यक छ। संविधान कार्यान्वयन गर्नको लागि असन्तुष्ट पक्षलाई पनि संशोधन मार्फत सम्बोधन गर्दै स्वीकार्यता बढाउनु पर्नेछ। त्यो आवश्यकतामा स्वाभाविक रूपमा जहाँ थोरै सीमाङ्कनहरू हेरफेर हुन्छ त्यो संवेदनशीलता हामीले ख्याल गरेकै छौँ, त्यहाँका जनताको भावनालाई ख्याल गरेकै छौँ। तर राष्ट्रिय भावना कि हामीले चाहिँ हिमाल पहाड तराईलाई एकताबद्ध गरेर लानु छ, देशलाई संविधान कार्यान्वयन मार्फत स्थिरतातिर लानु छ, यो सबै पक्षलाई समेटेर नै संशोधन वैवाहिक अङ्गीकृत महिलाको हकमा मात्रै हो, अरू कुनै ठाउँमा त्यो चाहिँ कार्यकारी प्रमुख हुन पाउने अङ्गीकृतले आदि कुनै विषय नै छैन, त्यसमा हामी छलफल पनि गरेका।
बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाली कंग्रेसका नेता एवं भौतिक योजना तथा यातायात मन्त्री रमेश लेखकले संविधान कार्यान्वयनको लागि संविधान संशोधन आवश्यक भएको बताए। उनले सरकारले संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गराएर संविधान कार्यान्वयनतिर अघि बढ्ने गरी निर्णय भएको बताएका छन्।
नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, मधेसी मोर्चाको सबै नेताहरूको बीचमा चाहिँ त सौहार्दपूर्ण छलफल भएको छ र सकारात्मक छलफल भएको छ। यसले अब के भने अब यो संविधानको स्वीकार्यतालाई सुनिश्चित गरेर निर्वाचन गर्ने दिशातर्फ मुलुक जाने एउटा वातावरण बन्छ भन्ने हामीले विश्वास लिएका छौँ र त्यसै अनुसार चाहिँ त सहमति भएको छ र संविधानमा परिमार्जन गर्ने केही विषयहरूमा अहिलेसम्म जसरी उठ्दै आएका विषयहरू तिनमा परिमार्जन गर्ने, संशोधन गर्ने कुराको बारेमा नै छलफल केन्द्रित भएको छ र सकारात्मक छलफल। त अब डिटेलमा मस्यौदा बन्छ र त्यसपछि चाहिँ त अगाडि बढ्छ। अहिले यति बुझ्दा हुन्छ, संविधानमा संशोधन गरेर अगाडि जाने र मुलुकलाई चाहिँ त ठिक ढङ्गले अगाडि बढाउने विषयमा अत्यन्त सकारात्मक र राम्रो छलफल भएको छ र संविधान संशोधनको विषय अगाडि बढ्छ, निर्वाचन हुने विषय अगाडि बढ्छ।
बैठकमा मधेस केन्द्रीय दलले संविधान संशोधनको प्रस्ताव नोट अफ डिसेन्ट राखेर संसदमा दर्ता गराउन लागेको बताएका थिए।
हामीले के भने तपाईँले ल्याउनुहोस् त सही, कमसेकम यो त सुन्दा सुन्दै हामी बुढो भई हुन लागिसक्यौँ। संसद यो कहिले भारत जानु अगाडि भन्नुहुन्छ, कहिले भारतबाट फर्केपछि, कहिले दसैँको बेलामा, कहिले छठमा, अहिले फेरि भन्दै हुनुहुन्छ। ठिकै छ, हामी सुन्यौँ, दर्ता गराउनुहोस् तपाईँहरू। चारवटा विषयमा प्रस्ताव, संविधान संशोधनको प्रस्ताव आउँछ: सीमाङ्कन, राष्ट्रिय सभाको प्रतिनिधित्व, भाषा र नागरिकतामा वैवाहिक अङ्गीकृत नागरिकताको विषयमा। त्यो पहिलेदेखि नै भनिराख्नु भएको छ। वैवाहिक अङ्गीकृत भनेको अन्तरिम संविधानमा जे जसरी लेखिया छ नि व्यवस्था, त्यसै अनुसार अगाडि बढाउने। वैवाहिक अङ्गीकृत भनेको जसको बिहा खालि मधेसमा पनि मात्रै हुँदैन है, फेरि यो दार्जिलिङवालाहरूको पनि बिहा हुन्छ, दार्चुलावालाहरूको पनि बिहा हुन्छ। यो चाहिँ हेक्का सबैलाई रहोस् एक थरीले। त्यति विषयमा दर्ता गराउँछु भन्नुभएको छ। हामीले फेरि विश्वास गरेर जाँदैछौँ, उहाँले दर्ता गराउनु होला।
यता एमाले भने संविधान संशोधन प्रस्ताव हचुवाको आधारमा संसदमा दर्ता गरिए सडन र सडक दुवैमा आन्दोलन गर्ने चेतावनी दिएको छ। के छ संशोधन प्रस्तावमा? दोस्रो पटक हुन लागेको संविधान संशोधनमा 4 विषय छन्, जसमा सीमाङ्कनलाई मधेसी मोर्चाले प्रमुखताका साथ उठाएको छ भने भाषा, राष्ट्रिय सभाको गठन, नागरिकता पनि प्रमुख विषय भएको देखिन्छ। हाल भएको 7 प्रदेशलाई कायमै राखेर केही सीमाङ्कन हेरफेरको प्रस्ताव सरकारले गरेको छ। संविधान संशोधनको प्रस्तावमा 3वटा प्रदेश 4, 5 र 6 को सीमाङ्कन फेरबदल गर्ने उल्लेख गरिएको छ। जसअनुसार अहिले 5 नम्बरमा रहेका केही जिल्लालाई प्रदेश नम्बर 4 र 6 मा गाभिनेछ र प्रदेश नम्बर 5 नवलपरासीदेखि बर्दियासम्मको हुनेछ। हाल नवलपरासीको आधा भाग प्रदेश नम्बर 4 मा छ, जसलाई अब 5 मा राख्ने प्रस्ताव पनि गरिएको छ। अहिले प्रदेश नम्बर 5 मा रहेको गुल्मी, अर्घाखाँची र पाल्पालाई भने प्रदेश नम्बर 4 मा लैजाने प्रस्ताव गरिएको छ भने अहिले प्रदेश नम्बर 5 मा रहेको प्युठान र रोल्पा प्रदेश नम्बर 6 मा गाभिने प्रस्ताव गरिएको छ। प्रदेश नम्बर 4 मा रहेको आधारको प्रदेश नम्बर 6 मै गाभ्ने तयारी संशोधन प्रस्तावमा गरिएको भए पनि सत्तारुढ घटककै नेताहरू सन्तुष्ट छैनन्। सरकारले संविधान अनुसार लवदेव अवस्थीको अध्यक्षतामा भाषा आयोग गठन गरिसकेको छ, तर आयोगले पूर्णता भने पाइसकेको छैन। यो आयोगले दिने रिपोर्टका आधारमा भाषाका विषयलाई सम्बोधन गर्ने संविधानको अनुसूचीमा राख्ने प्रस्ताव गरिएको छ भने राष्ट्रिय सभाको गठनबारे अहिलेको संविधान अनुसार 59 सदस्यीय राष्ट्रिय सभाका 56 सदस्य प्रत्येक प्रदेशबाट 8 र 8 जनाको अनुपातमा छनौट गरिनेछ। तर सरकारले यसमा संशोधनको प्रस्ताव गरेको छ। प्रस्ताव अनुसार अब प्रत्येक प्रदेशबाट न्यूनतम 5 सदस्य हुनेछन् भने बाँकी जनसङ्ख्याका आधारमा हुनेछ। संशोधन सरकारले पदाधिकारीको नागरिकता सम्बन्धी विशेष व्यवस्था संशोधनको तयारी समेत गरेको छ। संविधान अनुसार राष्ट्रपति, प्रधानमन्त्रीदेखि मुख्यमन्त्री र प्रदेशसभाको सभामुख सहितका 10 पदका लागि वंशजको नागरिक मात्र योग्य हुने उल्लेख गरिएको छ। यसलाई संयुक्त लोकतान्त्रिक मधेसी मोर्चामा आबद्ध केही दलहरूले विरोध गर्दै आएका छन्। नेपाली नागरिकसँग विवाह गरेर अङ्गीकृत नागरिकता पाएकालाई रोक लगाउने यो प्रावधानको सूची लामो भएको भन्दै उनीहरूले आलोचना गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र मधेसी मोर्चाका प्रमुख नेताहरूसँगको परामर्शपछि तयार पारिएको मसौदालाई अन्तिम रूप दिने तयारी भइरहेको छ। तर एमाले भने संविधान संशोधन हचुवाको भरमा गर्न लागि भन्दै असन्तुष्टि पोखिरहेको छ।
दर्शकवृन्द, दलहरूको आआफ्नै स्वार्थ छ, जसको कारण राजनीतिक ध्रुवीकरण बढ्ने अवस्था देखिएको छ। सत्तारुढ दल एकातिर, प्रमुख प्रतिपक्षी दल अर्को ध्रुवमा फर्किएको कारण राजनीतिक ध्रुवीकरणको दिशामा मुलुक फेरि अगाडि बढेको छ। बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी संविधान संशोधनको विषयमा दलहरूबीच चलेको रस्साकस्सीबारे केन्द्रित छौँ।
र अब प्रस्तुत गर्छौं किन देशलाई ध्रुवीकरणको दिशातिर लैजाने दुस्साहस चलिरहेको छ। यो हेर्नुहोस्।
दलहरूबीच सहमति नभएपछि सरकारले संसदमा संविधान संशोधन प्रस्ताव दर्ता गर्ने तयारी गरेको छ। संविधान संशोधनका विषयमा प्रमुख प्रतिपक्षी नेकपा एमाले सहमत नभएपछि सरकारले मधेसी मोर्चा र संघीय गठबन्धनका नेताहरूलाई सहमतिमा ल्याएर संविधान संशोधन प्रस्ताव दर्ता गर्न लागेको हो। प्रमुख प्रतिपक्षी नेकपा एमाले भने आफ्नो सहमति बिना संविधान संशोधनको प्रस्ताव दर्ता भए सडक र सदनबाट प्रतिकार गर्ने उद्घोष गरिसकेको छ। यसबाट फेरि एकपटक संविधान जारी गर्दा जस्तै संविधान संशोधनका बेला पनि दलहरूबीच ध्रुवीकरण बढ्ने खतरा देखिएको छ। राजनीतिमा कोही स्थायी मित्र र शत्रु हुँदैनन् भन्ने नेपालका राजनीतिक दलहरूले फेरि एकपटक पुष्टि गरी देखाएका छन्। संविधान जारी गर्दा एकसाथ अघि बढेका नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र संविधान संशोधनका विषयमा विभाजित रहेका छन्। संविधान जारी गरेको एक वर्ष बितेपछि नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्र संविधान संशोधनको पक्षमा छन् भने एमाले विपक्षमा। संविधानमा मधेस केन्द्रित दलहरूलाई समेट्न सीमाङ्कन, नागरिकता, भाषा र राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने विषयमा सरकारमा रहेका प्रमुख दलहरू कङ्ग्रेस र माओवादी केन्द्र संविधान संशोधनको प्रस्ताव दर्ता गराउने तयारीमा जुटेका छन्। उता प्रमुख प्रतिपक्षी एमाले भने संविधान संशोधनको औचित्य नरहेको भन्दै सडक र सदनबाट त्यसको प्रतिकार गर्ने तयारीमा छ।
सत्ता पक्ष र प्रतिपक्षका बीचमा सहमति नगरिकन संविधान संशोधन कहीँ पनि भएको छैन र अहिलेसम्म सत्तारुढ दलले यो यो पक्षमा यसरी संशोधन गर्ने भनेर एउटा ठोस रूपमा कुनै प्रस्ताव पनि ल्याएन। त्यो प्रस्तावको बारेमा राम्रोसँगले प्रतिपक्षसँग छलफल पनि गरेन। बाहिर बाहिर संविधान संशोधन भनिरह्यो, बाहिर बाहिर विभिन्न मुद्दाहरूमा संविधान संशोधन भनिरह्यो, तर ठोस रूपमा संविधान संशोधनको प्रस्ताव के छ, त्यसको औचित्य के छ, के आवश्यकताले यो काम गर्न खोजिएको हो, के आपूर्ति गर्नको लागि यो काम गर्न खोजिएको हो, ती कुरा गर्दा मुलुकलाई अग्रगतितर्फ लान सकिन्छ कि सकिँदैन, अहिलेको संविधानका जुन मूल्य र मान्यता छन् त्यो मूल्य र मान्यतालाई संरक्षण गर्न सकिन्छ कि सकिँदैन, मुलुकको राष्ट्रियता, मुलुकको लोकतन्त्र, मुलुकको अग्रगति प्रगति आदिमा त्यसले के योगदान गर्न सक्छ आदि कुराहरूको बारेमा चाहिँ चुई केही पनि गरेको छैन। यो नगरिकन एकैचोटि संविधान संशोधन भनेर हुन्छ? संविधान संशोधनका मुद्दाहरूमा राष्ट्रले जानकारी पाउनु पर्यो, जनताले जानकारी पाउनु पर्यो र प्रतिपक्षहरूसँग सहमति हुनु पर्यो, अनि बल्ल सहमति हुन।
तर सत्तारुढ दलहरू एमालेको विरोधका बावजुद पनि संविधान संशोधनको प्रस्ताव दर्ता गराउने तयारीमा जुटेका छन्, जसले फेरि दलहरूबीच मुठभेडको स्थिति सिर्जना हुने देखिएको छ। संविधान संशोधनको प्रस्ताव दर्ता गराउन मधेसी मोर्चा र संघीय गठबन्धनका नेताहरूले सरकारलाई साथ दिने जनाएपछि सरकार संविधान संशोधनको प्रस्ताव दर्ता गर्न अन्तिम तयारीमा जुटेको हो। संविधानका केही प्रावधानहरूमा असहमति राख्दै संविधान संशोधनको माग गरिरहेको मधेसी मोर्चा र संघीय गठबन्धनको सहमति बिना निर्वाचन गर्न नसकिने यथार्थ हो। तर सहमतिमै संविधान संशोधन हुनुपर्नेमा सत्तारुढ दलको जोड रहिआएको छ।
यो संविधान संशोधनको प्रस्ताव पास हुन्छ भने र यसलाई संशोधन गरेर राष्ट्रिय सहमति जुटाएर देशलाई निकास दिँदा एकदम त्यो ठिक र बेस्ट उपाय हो, अप्सन हो भन्ने म ठान्दछु। तर यो जुन राष्ट्रिय सहमति हुने सम्भावना छैन, त्यस कारणले देखिँदैन।
अहिले देखिँदैन।
संविधान निर्माण गर्न पनि दुई तिहाई बहुमत चाहिन्छ, संविधान संशोधन गर्न पनि दुई तिहाई बहुमत चाहिन्छ। त्यस कारणले जो आन्दोलनकारीहरूका जो मागहरू छन् ती मागहरूलाई गम्भीरतापूर्वक देशका जिम्मेवार राजनीतिक पार्टीहरूले सहमति गरेर दुई तिहाई पुर्याएर सहकार्य गरेर संशोधन गर्दा राम्रो हुन्छ। तर मैले त्यो सहमति हुने सम्भावना देख्दिनँ। संविधान निर्माण गर्नको लागि दुई तिहाई बहुमत चाहिन्छ। अङ्कगणितीय हिसाबले दुई तिहाईभन्दा बढी 90% बढी जनप्रतिनिधिहरूले यो सहमति गरेर बनाएको संविधान हो। भनिसकेपछि अब त्योभन्दा पनि अझ 100% हुन पर्यो नि सहमति गर्नको लागि त। त्योभन्दा कमले सहमति गरेर त भएन, त्यसलाई त क्रस गर्न त मिल्दैन। त्यस कारणले त्योभन्दा बढी जनप्रतिनिधिहरूले संसदबाट भन्नुहोस् सहमति गर्न सकियो भने, सहकार्य हुन सक्यो भने, एजेन्डामा सहमति हुन सक्यो भने संशोधन गर्दा राम्रो हुन्छ, देशले निकास पाउँछ।
दलहरूले माघ 7 गतेसम्म 3वटा निर्वाचन नगरे संविधान कार्यान्वयनमा कठिनाई हुनेबारे सबै जानकार नै छन्। त्यसकारण आफ्ना सबै मागहरू पूरा गराउन खोज्ने मधेस केन्द्रित दलका नेताहरू र संविधान संशोधनको औचित्य नै नभएको भन्दै आएको एमाले पनि सहमतिमा आउनुको विकल्प छैन। यस्तो अवस्थामा संविधान कार्यान्वयनतर्फ लाग्नु नै सबैको पक्षमा छ। दशकौंदेखि प्रयासपछि संविधान सभा मार्फत प्राप्त संविधानलाई कार्यान्वयन गर्न नसके त्यसको दोष सबै नेताहरूले लिनुपर्ने हुन्छ।
संविधान सभा विघटन भएको त हामीले देख्यौँ, तर 2/3 बहुमतले निर्माण गरेको संविधान कोल्याप्स भएको देखेका छैनौँ है। यो कोल्याप्स गर्नमा त्यो 2/3 बहुमत बनाउने एउटा मुख्य मुख्य राजनीतिक पार्टीहरू नै लागे भने पनि नेपाली जनता उठ्छन्। र अहिले जुन दलहरूका नेतृत्व लाग्दैछन्, हेर्नुहोला, नेपाली कङ्ग्रेसका आम कार्यकर्ताहरू यो देशलाई दुर्दशातर्फ जान दिने पक्षमा छैनन् र स्वयं नेकपा माओवादी केन्द्र जुन छ त्यो केन्द्रका कार्यकर्ताहरू पनि यो देशलाई दुर्दशातर्फ जान दिने पक्षमा छैनन् र उनीहरूभित्र देशभक्तिको भावना छ, यो संविधानको पक्षधरता छ, उहाँहरूसँग संविधानप्रति माया छ, यो संविधान राम्रो बनेको छ, त्यसकारण यसलाई रक्षा गर्नुपर्छ भन्ने भावना छ र आम जनतामा पनि त्यो भावना छ। ती जनतामाथि हामी विश्वास गर्छौँ, ती राजनीतिक कार्यकर्तामाथि हामी विश्वास गर्छौँ र उहाँहरूको साथमा रहेर नेकपा एमाले सत्तारुढ दलहरूलाई पनि अन्ततः एउटा ठाउँमा, एउटा सही ठाउँमा हामी ल्याउँछौँ। हामीलाई त्यो विश्वास।
पहिलो कुरा राष्ट्रिय सहमति नै हो, सहकार्य नै हो र हामीले यो संविधानसँग असहमति राख्ने र आफ्ना डिमान्ड राखेर चाहिँ सङ्घर्ष गर्ने शक्तिहरूलाई पनि हामीले अधिकतम रूपमा उहाँहरूका चाहिँ डिमान्डहरूलाई सम्बोधन गरेर सहकार्य गरेर सहमति गरेर जाँदा सबभन्दा बेस्ट हुन्छ, बेस्ट अप्सन यही हो भन्ने म ठान्दछु। यदि त्यो भएन भने उहाँहरूले पनि त्यो बुझ्नु पर्दछ कि अब यो सम्भव भएन, यो चाहिँ संशोधनको प्रस्ताव मात्रै दर्ता गराएर हुँदैन, होइन? दर्ता गराउँदाखेरि त सीमित कुरा मात्रै जान सक्छन्। एक प्रकारले उही 5 नम्बरको कुरा पनि आयो, अन्त नछुने 5 नम्बरमा मात्रै चाहिँ जिस्काउने अथवा त्यहाँ फुटाल्ने जस्तो कुरा आइसकेपछि उहाँहरूका चाहिँ अहिलेसम्म जे उहाँहरूले सङ्घर्ष गर्नुभयो, जे डिमान्ड राख्नुभयो, जे एजेन्डा पेस गर्नुभयो, सबै छोडेर विवाद नभएको ठाउँमा जाँदाखेरि पनि उहाँले एजेन्डा छोडेको ठहर्छ। हिजोको आन्दोलनको औचित्य हुँदैन, होइन? औचित्य साबित गर्न, पुष्टि गर्न गाह्रो हुन्छ। त्यस कारणले बरु आफ्नो एजेन्डा बचाएर हामीले कोसिस गऱ्यौँ, हाम्रो एजेन्डा बोकेर अब हामी चाहिँ संविधान कार्यान्वयन गरेर निर्वाचन गरेर हामी देखाइदिन्छौँ भनेर जानु पर्यो।
त्यसैले सत्तारुढ दलहरूले प्रमुख प्रतिपक्षी एमालेलाई समेत विश्वास दिलाएर संविधान संशोधन गर्दै निर्वाचनको तयारीमा लाग्न जरुरी भइसकेको छ।
दर्शकवृन्द, सांसदहरूले आफ्नो सेवा सुविधा बढाउँदा एक हुने तर देशको महत्त्वपूर्ण विषयहरूमा नमिल्ने र राजनैतिक लाभ र हानिको हिसाब किताब गर्ने पुरानै प्रवृत्ति हो। भूकम्पले जबरजस्त एक ठाउँमा उभिएर संविधान जारी गरेका प्रमुख तीन दल कंग्रेस, एमाले र माओवादी केन्द्रले सहमतिमै संविधान संशोधन गरी निर्वाचनको दिशामा अगाडि बढ्न जरुरी छ। नभए 2074 माघपछि फेरि पनि देशको भविष्य अन्यल र अनिश्चयको भुमरीमा धकेलिने निश्चित छ र यस्तो नहोस्। यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।